रहेछ तपाईँलाई म देखाउन
मेरो नाम सुभाष साई। खोला त अहिले ठिकै छ, अब त्यो गरेर सबै राम्रै भयो। त्यो नगरेको भए त सबै लान्थ्यो नि, त्यो तल्लो सबै लान्थ्यो। अहिले पनि लानु त आँटिसकेको छ सबै।
तल्लोपट्टि
उयो
छेउको
उयो नगरेको भए त होइन, नगरेको भए त लान्थ्यो नि।
हिजो रातभरि पानी पर्यो होइन, खोला कत्रो आएको छ गुरु?
अहिले त अस्तिको भन्दा ठुलै छ।
ठुलो आएको छ नि? ठुलो आएको छ। ओहो, अब अझै भदौरे आउनु छ खोला।
अझै भदौ आउनु छ, बाँकी नै छ।
भदौको खोला योभन्दा ठुलो आउँछ।
ठुलो आउँछ नि। यो त कहाँ अनि पहिले त आउने त पारदेखि वारीसम्म आउँथ्यो, अनि यो त अहिले सानो पो भएको, कुलो जस्तो बनाइसक्यो नि।
अस्ति यो धरान 15 धरान 5 जोडिने बरकोट पुलले नि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, स्थानीय ज्यूहरू मिलेर गर्नुभएको थियो श्रमदान। यसले ठुलो टेवा पुगेको छ, ठुलो सहयोग पुगेको छ।
धेरै राम्रो गर्नुभएको छ, दुई खेप गर्नुभयो, धेरै राम्रो गर्नुभएको छ। उहाँहरूले त्यति नगर्नु भएको भए त
कतिको जोखिममा छ स्थानीयवासीहरू यो छेउछेउको?
यसमा अहिले पहिले हेरी त अहिले यो गरेर काम गरिकन त राम्रो छ, धेरै जोखिममा त देखिँदैन। अब नगर्नु भएको भए त कति उयो भइसक्थ्यो होला। धेरै राम्रो गर्नुभएको छ अहिले उहाँले, राम्रै छ अहिले सबैको। दाइ हर्क साम्पाङज्यूको काम राम्रै छ, सबै ठाउँ राम्रै गर्नु भइरहेछ अहिले उहाँले। गर्नुभएको त्यतिको हुँदै हुँदैन थियो, राम्रै छ। नगरेको भए त उयो तल्लो साइडपट्टि लान्थ्यो, यो पुलको उयो नै लान्थ्यो तल, यो झर्नु आँटिसकेको छ पुलको, यो उतापट्टि छेउको। त्यति नगर्नु भएको भए त यो पनि भाँचिन्थ्यो होला। धेरै राम्रो गर्नुभएको छ उहाँले।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर म ठ्याक्कै धरान 15 धरान 5 जोडिने ओहो हजुर यो बररोड पुलमाथि रहेको छु र त्यसै गरी हिजो रातभरि पानी परेकोले होइन, निकै ठुलो मुसलधारे पानी परेकोले मुनि मेयर हर्क साम्पाङज्यू, वडाध्यक्षज्यू, श्रमदाताज्यू, स्थानीयवासीज्यूहरू मिलेर गरेको श्रमदान गरेको ठाउँमा म जाँदैछु। के कस्तो भयो वा कतै बिगार गर्यो कि यो हिजोको मुसलधारे पानीले भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिन्छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला आदरणीय दर्शकवृन्द। यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो ठाडै ओह्रालो छ, बाटो अप्ठ्यारो छ पानी परेकोले। बापरे बाप। अब म आदरणीय दर्शकवृन्द तपाईँलाई हिजो मुसलधारे पानी परेकोले तपाईँलाई म छेउमै गएर देखाउने छु दर्शकवृन्द। यहाँ मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीज्यूहरू मिलेर यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ श्रमदान गरेको ठाउँ, यहाँ जाली लगाएको दर्शकवृन्द, अहिले पनि उस्तै छ। यहाँ थुप्रै मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीज्यूहरू आउनुभएको थियो श्रमदान गर्नुको लागि। आदरणीय दर्शकवृन्द, आज चाहिँ मैले खास गरी हिजो मुसलधारे पानी परेको थियो होइन, त्यही भएर मुसलधारे पानीले कतै जाली लगाएकोहरू बिगार गर्यो कि भनेर तपाईँलाई म त्यो देखाउनुको लागि ल्याएको आदरणीय दर्शकवृन्द। किन भन्दाखेरि सचेत हुनुपर्छ, यत्तिकै छोडेर हुँदैन। आम आम आम, कत्रो पानी हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँलाई म छेउमा गएर देखाउन चाहन्छु कत्रो छ पानी। आम आम आम, ए हेर्न सक्नुहुन्छ, आम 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 आम, हेर्नुहोस् त दर्शकवृन्द।
आदरणीय दर्शकबिन, यतिखेर म धरान 15 धरान 5 जोडिने बगरकोट पुलमुनि रहेको छु र त्यसै गरी मेयर हर्क साम्पाङज्यू, त्यसै गरिकन वडा अध्यक्षज्यू, त्यसै गरी श्रमदाताज्यू, स्थानीयवासीहरू मिलेर श्रमदान गरेको ठाउँमा आइसकेको छु। हिजो निकै ठुलो मुसलधारे पानी परेको थियो र कहीँ कतान श्रमदान गरेको ठाउँमा जाली अथवा स्थानीयवासीहरूकोतिर गाउँघरतिर भित्ता कतै मुसलधारे पानीले फोड्यो कि अथवा यसले भत्कायो कि भन्ने विषयमा तपाईँहरूलाई देखाउनको लागि आइसकेको छु। आदरणीय दर्शकबिनहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जे छ म त्यही देखाउँदैछु। आदरणीय दर्शकबिनहरू, तपाईँहरूको जय होस्, सबैको जय होस्, नमस्कार। अब म लाग्यो हजुर, यो श्रमदान गरेको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ कत्रो ठुलो पानी आइरहेछ, हेर्नुहोस् त। आमामामा, बाफ्रे, हेर्नुहोस् त बाढी कत्रो आइरहेको छ पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ धरान 15 धरान 5 जोडिने बगरकोट पुलमुनि रहेको। हिजो राति मुसलधारे पानी परेकोले कत्रो हेर्नुहोस् त बाढी आइरहेको छ। दर्शकबिन, म अगाडि बढ्दैछु तपाईँलाई देखाउनको लागि। यहीँ श्रमदान गर्नुभएको थियो मेयर हर्क साम्पाङज्यू, वडा अध्यक्षज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीज्यूहरू यही ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ श्रमदान गरेको ठाउँ। र दर्शकबिन, र धेरै दर्शकबिनहरूले भन्नुभएको थियो, हिजो कमेन्ट गर्नुभएको थियो, हिजो होइन अस्ति नै कमेन्ट गर्नुभएको थियो, 2-4 दिन अगाडि उहाँले भन्नुभएको थियो यो मुसलधारे पानी पनि परेको छ होइन, टाइम टाइम परिबसेको छ, के कस्तो भयो अहिले फेरि एकचोटि देखाइदिनु पर्यो, कतै बिगा त गरेन कि मुसलधारे पानीले यो श्रमदान गरेको ठाउँमा भनेर भनेको कारणले म आइसकेको छु। र आदरणीय दर्शक, निकै ठुलो यहाँ पानी बाढी आइरहेको छ। आदरणीय दर्शक यहाँ हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई म देखाउन लागि अगाडि बढिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यहाँ देख्न सक्नुहुन्छ। यो पुलमुनि बगरकोट पुलमुनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुलो पनि भइसकेको छ। हेर्नुहोस् त, रड देख्ने गरी दुलो तपाईँलाई म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त, ओहो, पुलमुनि हेर्नुहोस् त, होइन दुलो पनि भइसकेको छ नि। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ, जालीहरू लागेको छन्। आमामा, बाढी त ठुलो आइसकेको रहेछ। यहाँबाट अलिकति देखाउन चाहन्छु यहाँ। दर्शक पनि पर देख्दै हुनुहुन्छ रुख लडेको सानो, हेर्न सक्नुहुन्छ। यहाँ जालीहरू देख्न सक्नुहुन्छ नि होइन। यहाँ हेर्नुहोस् त पर, आमामामा, निकै ठुलो, हेर्नुहोस् त बाढी आएको छ दर्शक। तपाईँलाई म देखाउनको लागि जहाँसम्म हुन्छ म प्रयास गर्नेछु दर्शकबिन, तपाईँलाई देखाउनको लागि। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त दर्शकबिन, यो मेयर हर्क साम्पाङज्यू होइन, श्रमदाताज्यूहरू सबैजना स्थानीयवासी वडा अध्यक्षज्यूहरू मिलेर यो जाली नलाएको भए यो पानी छ नि, यो पानी सिधै यता भित्ता हान्थ्यो है, भित्ता भत्काउँथ्यो यसले। यसरी हेर्नुहोस् त, यसले कति सुरक्षा गरेको छ दर्शकबिन, हेर्न सक्नुहुन्छ कति सुरक्षा गरेको छ। म रिक्स लिएर आइरहेको छु दर्शकबिन। यहाँ रुख पनि सानो रुख लडाएको छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, सानो रुख पनि लडाएको छ दर्शकबिन। भित्ता त पुरा ढुट्टै भइसकेको छ, हेर्नुहोस् त। यहाँ हेर्न सक्नुहुन्छ, आमामा, पानी त। पर हेर्न सक्नुहुन्छ, ग्याबिन पनि लड्नु आँटेको छ दर्शकबिन, पर हेर्न सक्नुहुन्छ, देख्नुभयो? ग्याबिन पनि लड्नु आँटेको छ। त्यो ग्याबिन पनि भित्ताबाट लड्नु आँटेको छ दर्शकबिन। तपाईँलाई म जुम गरेर देखाउँछु। यहाँ मुनि छ होइन खोला, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, ग्याबिन पनि लड्नु आँटेको दर्शकबिन। यस्तो अवस्था छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकबिन, फेरि पानी पर्नु थालिसकेको छ आदरणीय दर्शकबिन बाहिरपट्टि। र म यहाँ ठ्याक्क पुल मुनि आइसकेको छु दर्शकबिन। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र आजको विशेष भिडियो चाहिँ के थियो भन्दाखेरि हिजो मुसलधारे पानी परेको थियो। मुसलधारे पानी पर्दाखेरि धेरै साथीहरूले पनि मलाई भनिराख्नु भएको थियो, धरान 15 धरान 5 जोडिने बगरकोट पुल मुनि अथवा सेती पुल मुनि कतै स्थानीयवासीहरूकोतिर घरतिर यो मुसलधारे पानीले चाहिँ कटान गरेन त अथवा ग्याबिनवालहरू भत्काएन त, यो देखाइदिनु पर्यो भनेर धेरै हाम्रा आदरणीय शुभचिन्तक दर्शकबिनहरूले भन्नुभएकोले म आइसकेको छु, तपाईँहरूलाई भिडियो देखाइसकेको छु। र सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाहिर हेर्न सक्नुहुन्छ पानी पर्नु थालिसकेको छ र म यहाँबाट निस्किनु पर्ने हुन्छ आदरणीय दर्शकबिन। यस्तै यस्तै तपाईँलाई प्रत्यक्ष फिल्डमा गएर म भिडियोहरू देखाउने छु। आदरणीय दर्शकबिन, तपाईँले माया गरिदिनु भएको छ, सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार। पानी पर्न थाल्यो दर्शकबिन, अब म निस्किनु पर्ने हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला and do hit the bell icon.